ल, सुमनले अब सेयर गर्नुहोस् है।
सचिनलाई मैले भनेको थिएँ भन्न चाहिँ यसरी गर्ने हो भने सुरुमा मोडलमा सिलेक्ट गर्ने कि सचिन, यसरी मोडलमा सिलेक्ट गर्ने अनि त्यहाँनिर अप डाउन यो यस्तो मुभ सेयर एरो हुन्छ अनि त्यसलाई यहाँ गएर यहाँ पोइन्ट दिन्छ कि यसरी, अनि तल माथि सार्ने त्यहाँबाट ट्राई गरेर हेर त एकचोटि।
त्यही दिउँसो म अफिसमा चाहिँ पाएन।
ए अहिले ट्राई गरेर त यसरी हुन्छ। मोडलमा सिलेक्ट गर्ने सुरुमा अनि त्यहाँबाट चाहिँ गर्ने अप डाउन। के गर्ने म्याम आज भिडियो बनाउने हो?
भिडियोमै त नजाउँ होला, प्र्याक्टिसै गर्नु भएको छैन अरूहरूले।
के यसमा के गर्ने अब तपाईँ भन्नु न, म थप्दै जान्छु।
थप्दै जाने भन्नाले एकचोटि तपाईँले यो लाइटको गर्नु भएको थियो नि?
हजुर।
त्यो लाइटको फेरि एकचोटि रिपिट गर्नुहोस् न है।
यसको यस्तो मेटेरियलमा जाने अनि मैले यसमा व्हाइट कलरको बल्ब हालेको थिएँ क्या, यसमा यो यसको यो इमेसिभ बढाइदिने क्या म्याम। यो हुने चाहिँ कलर हुन चाहिँ यस्तो हुन्छ अनि यसको यो बढाइदिइसकेपछि अनि लाइट आउँछ। अनि यसमा अब हामीले लाइट थप्दाखेरि ठ्याक्क रियल लाइट जस्तो देख्दो रहेछ।
ए इमेसिभ चाहिँ बढाउनु भएको तपाईँले?
हजुर, इमेसिभ र सेचुरेट बढाइदिने अनि त्यहाँबाट चाहिँ अनि लाइट जस्तो रियल लाइट जस्तो देख्दो रहेछ।
मेरोमा गर्दाखेरि चाहिँ के भएको थियो भने मैले ठ्याक्कै त्यही वुडन कलर नै युज गरेको थिएँ नि त।
हजुर हजुर, तपाईँको त्यो वुडन कलर चाहिँ जम्मै सेलेक्ट हुन्छ नि त।
त्यो सबै सेलेक्ट भयो अनि एकैचोटि सबै बलेर आयो।
छुट्टै छुट्टै कलर हाले नि हुने रहेछ।
ठिक छ। अनि अब यसो गरौँ न त, आज इन्टेरियरको पार्ट चाहिँ गरौँ न है।
इन्टेरियर भन्छ अर्को हाल्नु पर्यो है हामीले।
इन्टेरियरको चाहिँ के गर्नुपर्छ भने ल्याउँदाखेरि तपाईँको इन्टेरियर त फेरि लास्टै खतरा छ हुन त, त्यसैबाट एउटा एउटा पार्टको चाहिँ वाल उडाएर लिएर आउनु है।
एउटा पार्टको मात्रै?
किनभने भित्र इन्ट्री गर्नुपर्छ नि त हामीले, अनि भित्र छिर्नलाई एउटा वाल त हटाएर ल्याउनु पर्यो नि त, त्यही भएर भिडियोमा चाहिँ अहिले नजाने, भिडियोमा अनि प्र्याक्टिसै गरेको छैनन् कसैले।
त्यो डाइरेक्ट प्ले गर्न हुन्छ नि?
हजुर,
प्ले गर्न आउन त आएन मलाई।
मेरो
उताबाट
डाइरेक्ट प्ले तपाईँकोमा अप्सनै छैन।
स्केचबाट प्ले गर्दा हुन्छ।
तपाईँले त्यो राख्नु भएको छैन नि अप्सन, त्यो एक्सटेन्सन राख्नै भएको छैन। त्यो एक्सटेन्सन नराखिकन डाइरेक्ट प्ले गर्नै मिल्दैन।
यसले मैले उ गरिसकेँ म्याम।
ए गरिसक्नु ए त्यसो भए त डाइरेक्ट प्ले गर्नुभयो।
इन्स्टल गरिसकेँ। ट्राई पनि गरेको दिउँसो।
त्यो भयो भने चाहिँ तपाईँलाई कस्तो हुन्छ भने वालहरू उडाउन सजिलो हुन्छ कि अब।
म्याम सुन्नु न।
हजुर।
Hello ma'am.
हजुर हजुर भन्नुहोस्।
त्यो के त्यो ल्युमेन त के हो, म त डाउनलोड लागेको त, यो डाउनलोड गर्न लागेको त फेरि 9.6 GB देखाउँछ त, त्यत्रो ठुलो हुन्छ?
8 जिबी।
त्यति त भइहाल्छ नि।
8 जिबीको हुन्छ।
हजुर?
6 जिबीको कसरी देखायो तपाईँकोमा?
त्यही त 9.6 GB भनेको।
हो, त्यति नै हुन्छ।
अनि यो त के हो, मेरो नेट स्लो भएर के हो 15 दिन देखाउँछ त भनेको।
त्यस्तै हो, अलि हेभी फाइल नै हो लुमेन। त्यही भएर मैले तपाईँहरूलाई सुरुकै क्लासमा भनेको थिएँ नि, त्यहाँ हतपत सबैको ल्यापटपमा चल्दैन लुमेन भनेर, मेरोमा त चल्दैन प्रपरली। डेस्कटपमा हो कि यो लुमेन चलाउने।
10 जिबी अब कहिले डाउनलोड हुने?
यसलाई हाल्नु पर्ने होइन?
ए फेरि त फेरि बत्ती गएपछि त फेरि सुरुबाट डाउनलोड गर्नुपर्छ होला।
यो पुरै मोडल ल्याउनु कि म्याम?
मोडल यो अर्को नयाँ मोडलमा गर्नुहोस् न, यसमा नगर्नुहोस्, फाइल हेभी हुन्छ।
ए एउटा रुम मात्रै ल्याउने यहाँको?
हुन्छ। तपाईँले लुमेनको स्क्रिन मात्रै सेयर गर्नुभएको छ हो?
हजुर, मैले लुमेनको मात्रै सेयर गरेको छु।
अर्कै फाइलमा गर्नु भएको हो भने थियो, यो फाइल तपाईँको लास्टै हेभी हुन्छ।
यो त हेभी हुने भयो।
सेयर गर्दाखेरि चाहिँ स्केचअप र लुमेन दुवैको सेयर गर्नु है स्क्रिन। सचिनको भयो त्यो?
भएको छैन म्याम, भइरहेछ, म हजुरलाई भन्छु भएपछि।
स्क्रिन सेयर गरेर गर्नुहोस् न, म भनिदिन्छु नत्र।
खुल्दै खुलिरहेको छैन क्या म्याम, त्यही भएर म खुल्यो चाहिँ हजुरलाई भन्छु।
ए, तपाईँको त मेरोभन्दा पनि झन् स्लो रहेछ ल्यापटप, कसैकोमा चाहिँ
लास्टै स्लो क्या।
मेरोमा चाहिँ सबै हुन्छ होइन, रेन्डर हुने बेलामा चाहिँ स्टप भइदिन्छ है। नवाबकोमा त झन् डाउनलोड पनि हुँदैन होइन त?
मेरो त 15 दिन भन्दैछ म्याम।
15 दिन। खुल्यो सुमन?
मेरो लाइनै गयो म्याम।
ल्या।
मोबाइलदेखि जोइन गरिरहेको छु।
अब मेरोमा डाइरेक्ट त्यसरी गर्न मिल्दैन, त्यो पनि ट्राई गरौँ है त।
सचिनकोमा गरौँ न एकछिन।
सचिनकोमा झन् खुल्दै खुलेन अरे।
इन्स्टल त भइसक्यो।
इन्स्टल त भयो होला। भयो मेरोमा, पख्नुहोस् है, म ट्राई गर्छु।
मलाई तपाईँको त्यो इन्टेरियरको मेल गरिदिनु न एकचोटि, मसँग छैन इन्टेरियरको फाइलले।
ए हुन्छ म्याम, वाट्सएपमा गर्नु कि मेलमा?
मेलमा गर्नुहोस् न, वाट्सएप छैन मेरो ल्यापटपमा। भाइबरमा गर्नुभयो नि हुन्छ।
भाइबरमा यही नम्बर छ म्याम।
हजुर।
म्याम मेरो ओपन भयो, देखाऊँ म?
ए हुन्छ हुन्छ, देखाउनुहोस्। पख्नु है, म तपाईँलाई होस्ट बनाउँछु। ल।
आइरहेको छ स्क्रिन म्याम?
हजुर।
जस्तै कि म्याम मैले के भनेको भन्दाखेरि जस्तै यो सिलेक्ट छ नि, अहिले अनि मैले यसलाई यहाँ तलबाट डिसिलेक्ट गरेँ क्या, भयो मेरो।
हजुर।
अब यसलाई सिलेक्ट गर्ने कसरी क्या?
मुभ कमान्डमा क्लिक गर्नुहोस् त एकचोटि।
यो म्याम?
हजुर।
क्लिक गरेँ।
ऊ त्यहाँ डल्लो आइरहेको थियो नि यतापट्टि एक्सेसतिर।
यो?
अँ, त्यहाँ खोइ आएकै छैन अहिले। हो, त्यसलाई क्लिक गर्नुहोस् त। अब तलतिर मुभ गर्नुहोस्। यो चेन्ज दुईटा बटन छ नि, यो मुभकै तलको बटन एकचोटि चेक गर्नुहोस् त।
Change height.
हो, त्यसलाई क्लिक गरेर अनि त्यसपछि तलतिर सार्नुहोस् त, त्यसलाई पर्पेन्डिकुलरली तल आउँछ त्यो।
हजुर।
त्यही त्यो डल्लोलाई क्लिक गरेर तलतिर। हो ल, पर्पेन्डिकुलरली तल सिफ्ट हुन्छ है त्यो।
यही सोध्नु हो कि म्याम, हिजो नभएर मेरो दिमाग खराब भएर।
ले, अनि तपाईँलाई अघि पनि सुमनले त्यही त भनिरहनु भएको थियो गर्नलाई।
हिजो आएन नि म्याम, यसरी मैले कति ट्राई गरेँ आएन। हिजो मैले अर्को घर त बनाएँ, एउटा क्लाइन्टको घर थियो, त्यो चाहिँ मैले ट्राई गरेँ, त्यसमा भयो, त्यसमा भएन क्या मेरो।
हजुर। ल त्यसो भए यसमै ट्राई गर्नुहोस् न त आज है, तपाईँको हात कतिको बसेर रहेछ म हेर्छु है, अनि त्यसपछि हामी इन्टेरियरको पार्टमा जाम्ला। तपाईँको त रोडै देखिएन नि त नि, रोड गाडी त हावामा उडेछ, के अरे हावामा होइन, घाँसमा चल्न थालेछ।
हजुर म्याम।
त्यो लुमेनमा फाइलहरू ल्याउँदाखेरि चाहिँ पहिल्यैबाट चाहिँ त्यस्तो झ्याल ढोका सबै, अनि यो बाउन्ड्री वाल, अनि हाम्रो यो बाउन्ड्री वाल अनि गेट रोडहरू चाहिँ सबै त्यसमै राख्नुपर्छ,
कस्तो त्यसमा भन्नुभयो?
स्केचअपमा राख्नुपर्छ कि। अनि त्यसपछि बल्ल लुमेनमा इम्पोर्ट गर्नुपर्छ, किनभने यसमा हामीले बनाउनु पाउँदैन नि त।
ए अनि जस्तै यो अघिको जस्तै बुक अब चेन्ज हाइट गरियो, अनि अघि जस्तो डबल देखाएन नि म्याम अहिले त।
के डबल देखाएन?
मतलब यो जुन एक साइडमा जुन पोइन्ट थियो नि अघि अप डाउन गर्ने होला के,
अँ अँ,
देखाएन नि अहिले म्याम।
ऊ त्यहाँ यतापट्टि छ, राइट साइडतिर हेर्नुहोस् त, अलिक टाढा हुन्छ कि तपाईँको मोडल भन्दा चाहिँ अलिक टाढा भयो गएर बसेको हुन्छ त्यो।
ए
सेन्ड गर्दैछु हेर्नु त म्याम।
हजुर मैले हेरिसकेँ, तपाईँले एक्सटेरियरको पठाउनु भएको हो?
होइन, इन्टेरियरको।
त्यहाँ फर एक्सटेरियर लेखेर रहेछ,
होइन, अर्को सेन्ड गरेको थिएँ त मैले।
फर एक्सटेरियर भनेर आएको छ।
अर्को क्लास प्र्याक्टिस मोडल भनेर सेन्ड गरेको छु।
तपाईँले फर एक्सटेरियर नै भनेर पठाउनु भएको छ। क्लास प्र्याक्टिस मोडल पनि भयो। ल भयो भयो।
एक्सटेरियर त हिजोको।
पहिला हामी सचिनको ऊ हेरौँ होइन, अनि त्यसपछि रहेछ त नि रोड। तपाईँले कहाँबाट ल्याउनु भयो नि फेरि?
रोड थियो कि म्याम, त्यो मतलब ऊभन्दा तल गएको थियो कि।
ए।
तपाईँको यो पनि ग्रुपमै थियो?
कसमा, स्केचअपमा भन्नुभएको?
हजुर।
ग्रुपमा भएको एक्सप्लोर गरेको नि, मतलब त्यही त भन्नु नि हजुरले।
ए, अनग्रुप गरेर एक्सप्लोर गरेर ल्याउनु पर्छ यहाँ। तपाईँको मोडल अझै उडिरहेको छ। भयो भयो भयो।
भयो। फर्स्टै टाइम लाग्छ म्याम यो झ्याउनु चलाउनु।
हो, त्यही भएर मैले पनि भिरे मात्रै हो चलाउने, लुमेन चलाउँदिनँ मैले।
कतिको राखेको ठिक होला म्याम?
अब साउथतिरको मलाई चाहिँ साउथ वेस्टतिरको लाइट राम्रो लाग्छ है। तपाईँहरूलाई आफ्नो इच्छा अनुसारको हुन्छ। साउथ वेस्टमा चाहिँ तपाईँको छाया परेर चाहिँ बरु इस्टतिर, साउथ इस्टतिरकै राख्नुपर्छ।
वेस्टतिर छाया।
ल भयो, यत्तिको राख्नुभयो हुन्छ।
यो हाइट हो नि म्याम?
हजुर हजुर।
सनको हाइट
यो लुमेन 8मा चाहिँ तपाईँले हिजो बनाइराख्नु भएको थियो नि सुमन, बाटो बनाउनु भएको थियो नि तपाईँले,
हजुर,
त्यो चाहिँ बनाउनु नमिल्दो रहेछ 8मा।
मिल्छ होला।
मिल्छ म्याम, मिल्छ।
त्यही ल्यान्डस्केपमै हो।
एकचोटि
ल्यान्डस्केपमा गएर त्यहाँ मिल्छ, मैले हिजो ट्राई गरेको मिलिरहेको थियो।
फेरि मैले क्लिक गर्दा चाहिँ भएन यो, किन त्यो मेरो स्लो भएर हो?
तपाईँको स्लो भएर होला म्याम।
खै त्यही
होइन, त्यहाँनिर त स्पिड बढाउने पनि हुन्छ नि, स्पिडलाई फुल राख्दैन अन्त सर र तान्नु त।
कुन कलर राख्नु ठिक हो म्याम? म त यस्तो थाहा पाइनँ, कलरको उतै सेन्सै छैन मलाई।
ए लौ न, त्यस्तो त्यस्तो कलर त नराखौँ न,
कस्तो
व्हाइटै राम्रो देख्ला, व्हाइट तर हल्का प्योर
व्हाइट नै राम्रो।
व्हाइटै ठिक छ?
व्हाइट भन्दा हल्का कम वाला व्हाइट राख्नु।
पिङ्क कलरको घर बनाइदिइरहनु भएको तपाईँले।
सिक्ने त म्याम क्या छ र।
हो, एकदम सही।
त्यहाँबाट भन्दा त्यो कस्टमाइज गरेर बनाउँदाखेरि राम्रो हुन्थ्यो नि।
कताबाट?
अर्को त्यही मुनि आउँछ
त्यसको मुनि आउँछ? कहाँ आउँछ र
त्यो मेटेरियल्समा क्लिक गर्नुहोस् त।
यसमा?
उहाँनिर यो धर छड्के धर्का जस्तो हो त, थर्ड लास्टको,
यो कुन भनेको?
थर्ड लास्टको हो त्यहाँबाट हो, त्यो स्ट्यान्डर्डबाट गर न, हो यहाँबाट राम्रो हुन्छ।
तर त्यसलाई सेतो नै राखेर माथिको तपाईँले जुन ग्रे राख्नु भएको छ नि त्यसलाई चाहिँ अलिकति डार्क गर्नुभयो भने चाहिँ राम्रो देखिन्छ होला।
त्यो ठिक छ म्याम?
यसको रिफ्लेक्टिभिटी घटाइदियो, टल्किन्छ फेरि, पुरै घटायो हुन्थ्यो।
त्यो माथि ग्रे भन्नुभएको म्याम?
हजुर हजुर, त्यसलाई अलिकति डार्क त्यो झ्याल सिसा है त्यो।
त्यो त गोल्छ नि।
त्यो त ग्लास हो।
कलर चेन्ज गरिदिनु, अलिक ट्रान्सपेरेन्सी बढाइदिनु त्यसको।
यो म्याम, यो ग्लास र यो प्योर ग्लासमा, यो मतलब ग्लास एडभान्समा फरक के हो?
त्यहाँ मेटेरियल्सहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, चेक गर्नुहोस् त एकचोटि क्लिक गरेर। त्यो एकचोटि तपाईँले चेन्ज गरिसकेपछि यहाँ टिक लाउँदै जानुहोस् है, फेरि त्यो हराउँछ।
ठिक गर्नुभएको यो?
अँ हो त्यो। अनि सिसाको कलर पनि अलिकति चेन्ज गर्नु ल, अर्कै कलर को गर्नु। त्यसमै भएकै उसमा ग्लासमा जानुहोस् न, इन तपाईँको
त्यसमै मेटेरियलमा हुन्छ त।
त्यो तपाईँको खोइ त्यो मेटेरियलको इन्टेरियर एक्सटेरियर भनेर आएको हुन्छ।
यता साइडबाट भन्नु, कहाँबाट भन्नु?
त्यही मेटेरियल्समा त्यो सिसामा एकचोटि, झ्यालको सिसामा एकचोटि क्लिक गर्नुहोस् त।
हजुर म्याम।
ल अब त्यहाँ अनि खोइ तपाईँको इन्टेरियर एक्सटेरियर?
मेरो आएन, फेरि सिधै आउँछ।
आउनु पर्ने त, हाम्रोमा आउँथ्यो त एटमा।
त्यही त, हाम्रोमा त इन्टेरियरको छुट्टै एक्सटेरियरको छुट्टै आउँछ।
यो अर्कै वाला पऱ्यो यार।
यतापट्टि यो खाली छ नि, त्यो पहाड जस्तो छ नि तपाईँको ल्यान्डस्केपको, त्यसको छेउमा हेर्नुहोस् त, त्यो के हो? इन्भिजिबल।
इन्भिजिबल हो त्यो, हुन्न म्याम।
त्यसको माथिको त्यो मान्छे राखेको छ, त्यो के हो नाम?
बिलबोर्ड।
बिलबोर्ड।
होइन।
यो प्योर ग्लास प्लसमा के छ?
यसमा हेरौँ है।
ग्लास छैन, त्यसमा छैन। उहाँनिर यो फोल्डर जस्तोमा थिच त एकचोटि। यहाँ थिच्दा आउँछ हो, त्यसमा थिच त।
अब चाहिँ अह आउँदैन रहेछ यहाँ त, किन?
आएन। ए, हाम्रोमा आउँथ्यो।
त्यसो भए तपाईँ त्यही ग्लासबाट चेन्ज गर्नुहोस् अब। तपाईँकोमा चेन्ज गर्न मिल्ने चाहिँ त्यही।
फुल भर्जनवाला इन्स्टल गरेन के हो यो?
त्यही भने।
है, कुन वाला पऱ्यो, गर्नु पर्ला फेरि डाउनलोड।
त्यसो भए त्यो ग्लास पनि चेन्ज भइसक्यो, गर्न चाहिँ गरिसक्नु भएको छ तपाईँले है? तपाईँको यो अर्को भर्जन डाउनलोड गरेर उ गर्नुहोस् है। यो किन भन्दाखेरि यसमा त अब तपाईँले पेन्टहरू मात्रै राख्नु भएको छ, भोलि पर्सि तपाईँले टाइल्सहरू मार्बलहरू छुट्टा छुट्टै चेन्ज, त्यो एलिभेसन टाइल्सहरू चेन्ज गर्नु पर्यो भने चाहिँ यसमा फेरि गर्न मिल्दैन त्यो।
त्यही त म्याम, मैले हिजो हेरेँ, न मार्बल छ न टाइल छ, त्यो हुन्छ नि मेटेरियलहरूको डिफ्रेन्ट, त्यो छँदै छैन क्या यसमा।
अन्त नि हामीले त्यहाँ इन्टेरियर र एक्सटेरियर भनेर हामीलाई अप्सन हुन्छ कि, तपाईँकोमा त्यो अप्सन नै रहेन रहेछ, त्यही भएर। अब त्यो माथिको उसलाई ग्लासलाई चेन्ज गरिदिनुहोस्, तपाईँले झ्यालको चेन्ज गर्नुभयो, अब माथि बाल्कनी त्यो टेरेसको पनि चेन्ज गरिदिनुहोस् झ्याललाई। अलिक ब्लुइस राख्नुहोस् है, ब्लुइस न त ग्रिनिस राखे हुन्छ। ग्रिन ग्रिन ग्रिनतिर जानुहोस् त। त्यो धेरै ग्रिन भयो कि फेरि, अलिक अलि लाइट ग्रिन गर्नुहोस् न। अझै तलतिर गर्नुहोस्, अझै तलतिर त्यो ग्रिनको सेडलाई। तपाईँको किन त्यो बिचमा पिङ्क पिङ्क कलर आरजिबी कलरबाट गरेर त्यस्तो भएको जस्तो छ?
पिङ्क र ब्लू आइरहेछ त।
त्यही त, त्यो आरजिबीबाट मिलाएर त्यस्तो आएको जस्तो छ।
केबाट मिलाउँछ नि?
अर्को तपाईँको मिलाउने अप्सनै छैन, कहाँबाट मिलाउने भन्नु अब मैले।
ट्राई गर्छु, अरू अरू हेर्छु। म आज डाउनलोड गर्छु, भोलिसम्म गर्छु नि त।
हुन्छ, मलाई भोलि रेन्डर गरेको पार्ट पठाउनु है त त्यसो भए।
ल ल म्याम।
ल स्टप गर्नुहोस् त्यसो भए।
म एकचोटि मेल चेक गर्छु है।
तिनजना मात्र रहेछ त।
आउनै हुँदैन, के गर्ने? इन्स्टल नभएर पनि नआइरहनु भएको होला कि।
यो 8.5को क्र्याक गर्न अलिकति गाह्रो हुने रहेछ।
हजुर?
यो 8.5को के क्र्याक गर्न अलिक गाह्रो हुने रहेछ अनि त्यही भएर।
फेरि अरू चल्दै चल्दैन नि त ल्यापटपमा त, बरु 5
नभए सिक्स दिँदा हुन्छ नि म्याम।
सिक्सको ब्याकअप त हेर्नै पर्छ हामीले पनि, छ कि छैन हामीसँग। नत्र गेट इन्टु पिसी, गेट इन्टु पिसी।
त्यहीँबाट म ग्रुपमा हालिदिन्छु नि त, नत्र त्यसको लिङ्क।
केमा राखिदिन्छु?
ग्रुपमा हालिदिन्छु नि त, हाम्रो ग्रुपमा।
ए, हालिदिनु हालिदिनु।
गेट इन्टु सिक्सको।
हालिदिनुहोस्। अब यो सबै एकैचोटि चल्न थाल्यो भने त मेरो ल्यापटपै पड्किन्छ होला।
मेरो लाइन आइसक्यो, नत्र म सेयर गरिदिन्छु नि त।
तपाईँको आयो?
अँ, भर्खर आयो।
त्यसो भए हुन्छ, तपाईँकैबाट।
तपाईँको नहुने भए मात्रै, नत्र तपाईँकोबाट।
अँ, मेरोमा चाहिँ एकदमै स्लो हुन्छ, एकचोटि क्लिक गरेपछि एकछिन पछि हुन्छ, मलाई थाहा नै हुँदैन, हातको मुभमेन्ट नै थाहा हुँदैन अनि।
हुन्छ, म सेयर हालिदिन्छु नि त।
ल। मैले चाहिँ त्यही त्यो यस्तो ह्याङ हुन्छ भनेर चाहिँ नर्मली भिरेबाट नै सबै रेन्डरहरू भिरेबाट नै गर्छु क्या म, अनि भिरेबाट
म नि पहिले भिरे चलाउँथेँ, अप्ठ्यारो लाग्ने भिरे त, सेटिङै मिलाउन कालो कालो आउने, नमिल्यो भने।
अँ, त्यसको मेटेरियल सेटिङहरू चाहिँ मिलाउन अलिक गाह्रो छ, तर जे सजिलो चाहिँ सजिलै हुन्छ त्यो भिरेबाट गर्नलाई चाहिँ, मेटेरियल सेटिङहरू मिलाउन मात्रै गाह्रो हो।
टाइम बढी लागिन्छ नि त म्याम त्यसले।
त्यो चाहिँ इन्भाइरोमेन्टहरू सेट गर्न चाहिँ टाइम लाग्छ त्यसमा। तर तपाईँले त 6 महिना चलाएर पनि धेरै सिकिसक्नु भएको रहेछ है लुमेन त।
लुमेन त 6 महिना भयो, स्केचअप चाहिँ अगाडिको वर्षबाट, भिरे र स्केचअप चाहिँ।
तपाईँ सिभिल इन्जिनियर हो कि आर्किटेक्ट हो?
म सिभिल हो।
बाबा, अनि सिभिल इन्जिनियर भएर एकदम खतरा गरिदिने तपाईँले रेन्डर।
यस्तो मैले अरू काम पनि गरेको थिएँ।
कति वर्ष भयो तपाईँले काम गर्नुभएको?
ठुलो मैले त 6-7 महिना जति भयो, 7-8 महिना।
ए, भर्खर पास आउट हो तपाईँ?
पास आउट त के भन्नु, डिप्लोमा हो कि म्याम, डिप्लोमा अनि ब्याचलर जोइन गरेको छु फर्स्ट इयर।
ए ए। सेयर गर्नु है, मैले तपाईँलाई होस्ट बनाइसकेको छु।
हुन्छ म्याम।
क्लियर गर्नुभयो?
हेर्नु त भएको छ छैन।
भयो।
भएको छ।
एउटा वाल हटाएर लिएर आउनुहोस् है ल्याउँदाखेरि इन्टेरियरको लागि चाहिँ।
मैले त जम्मै मोडलै ल्याइदिएँ।
ला, अनि त्यसरी अनि कसरी छिर्नुहुन्छ भित्र तपाईँ?
छिर्न मिल्छ होला। ट्राई गरौँ न।
गाह्रो हुन्छ, मिल्न त मिल्छ तर गाह्रो हुन्छ कि। यस्तो गाह्रो।
कहाँको गर्ने हो म्याम आज?
लिभिङ रुमकै गरौँ न। लिभिङ रुमको गर्ने कि पहिला बेडरुमको गर्ने हो? हुन्छ, लिभिङ रुम। यस्तो गर्नु न, त्यो स्टार्ट गर्नु अगाडि चाहिँ पहिला फोटो क्यामेरा खिचेर तपाईँले सिनहरू चाहिँ पहिल्यै उ गरेर राख्नु कि हराउँछ नत्र।
हुन्छ।
कुन कुन सिन हामीले देखाउने हो भनेर चाहिँ पहिले फोटो खिचेर राख्नुहोस्।
यतिकै हुन्छ म्याम?
अँ, हुन्छ। अब चाहिँ एउटा सोफातिरको डिरेक्सन।
यताको?
हजुर। भयो भयो, यतिकै हुन्छ। अब पहिलो सुरु हामीले लाइट चाहिँ सनलाइटको नै डिरेक्सन नै चेन्ज गर्नुपर्छ होला।
यसको?
होइन, पहिला सनलाइट।
बाहिरको लाइटले यसलाई उ गर्छ भने बाहिरको सनलाइटले नै यता उ गर्छ यसलाई।
अब वाल हटाएर गर्दाखेरि चाहिँ गर्छ, यसमा गर्छ गर्दैन एकचोटि ट्राई गरौँ है। वाल हटाएर गर्दाखेरि चाहिँ गरेर आउँछ, बाहिरको लाइट अनुसार तपाईँको सेट परेर आउँछ। एकचोटि ऊ चाहिँ चेन्ज गर्नुहोस् न, वेदर एकचोटि चेन्ज गरी हेर्नुहोस् त।
यसको?
वेदर सनलाइट के।
ए हस्। कहाँबाट हेरेर लाइट माथि स्टेयरकेसबाट हेरेर भित्र चाहिँ के उ गर्दै होला म्याम? यसको यता सेटिङबाट मिलायो भने चाहिँ हुने होला, मलाई चाहिँ त्यस्तो लाग्यो।
बाहिरकोले चाहिँ एफेक्ट नगर्दो रहेछ। हामीले एउटा वाल खोलेर गर्दाखेरि चाहिँ गर्छ। फेरि तपाईँको जस्तो अहिले त्यो सन स्टेयरकेसबाट आउँदाखेरि चाहिँ एफेक्ट गरिरहेछ नि त।
स्टेयरकेसमा मैले ऊ माथि ढकनी लगाएँ। यसको यहीँबाट गर्दाखेरि चाहिँ हुँदो रहेछ यो हो। अब यसको यहाँबाट यो भित्रबाट गर्दाखेरि चाहिँ हुँदो रहेछ यिनीहरूको यो युज गर्दाखेरि यो हाइपर लाइटहरूबाट।
भित्रैबाट चेन्ज गर्नु पर्ला।
यसरी यो भित्रबाट यसको उ गऱ्यो भने चाहिँ नि यस्तो हुँदो रहेछ।
एमाउन्ट घटाउनु पर्यो त्यसो भए त्यो।
बढाइदिनु?
होइन, यस्तो यस्तो डार्कनेस चाहियो कि तपाईँको यो अलि भित्रको गर्दाखेरि चाहिँ यो लाइट आउनु भएन कि, डार्कनेस हुनु पर्यो।
ए घटाइदिनु भनेपछि
हो, यस्तो घटाउने भनेको कि मैले, घटाइदिनुहोस् कि घटाइदिनुहोस्।
हस् हस्।
ल, यतिको हुन्छ होला। हुन्छ, यतिको चाहिँ हुन्छ।
भित्र अलिक डार्क चाहिनु पर्ने हो होइन?
हजुर, अलिक डार्क चाहिन्छ भित्र चाहिँ। त्यो चाहिँ बढाउनु पर्छ भोलिमेट्रिक सनलाइट चाहिँ।
ए, त्यो बढाइदिनु।
भयो भयो, त्यतिकै होस्।
यसको लाइट भयो।
भयो भयो भयो, धेरै भयो।
व्हाइट बालिदिने कि, तर व्हाइटमा यसले सुहाउँछ।
पहेँलै राम्रो देखाएको छ अलिक हो। यस्तो अफ व्हाइट होस् कि, व्हाइट पनि होइन, पहेँलो पनि होइन, अफ व्हाइट होस्। ल, यतिको ठिक छ होला। ठिक छ, ठिक छ, यतिकै ठिक छ।
यति व्हाइट व्हाइट जस्तो देखिन्छ।
हजुर। अरू हाम्रो बत्तीहरू कता छ? त्यही मात्र हो एउटा?
यही मात्रै हो। त्यो साइडको चाहिँ मैले डिलिट गरिदिएँ, सोफाको यो एडिट गर्नु।
एकैछिन ल। पर्दा पनि चेन्ज गरेर भ्याइसक्नु भएछ त्यतिन्जेल तपाईँले।
हजुर। यस्तोमा यो फिल्महरू पनि लाउनु मिल्दो रहेछ नि, होइन म्याम?
हजुर?
यसमा फिल्महरू पनि चलाउनु मिल्ने रहेछ क्या।
फिल्महरू?
अँ, फिल्महरू लाएर क्या।
टिभीमा?
अँ, टिभीमा मैले एकचोटि गराएको थिएँ।
खोइ, यो चाहिँ मलाई थाहा छैन, मैले फर्स्ट टाइम सुने यो चाहिँ।
मैले गरेको थिएँ एकचोटि, भिडियो निकालेको थिएँ एउटा प्रोजेक्टमा त्यो।
ए। हुन्छ होला, चलाउँदै गएपछि डिफ्रेन्ट अप्सनहरू निस्किन्छ। हामीले त्यही ट्युटोरियल विदेशी उसहरूको ट्युटरहरूको हेऱ्यो भने उनीहरूले के के मात्र।
मिल्छ, यसमा चलाउन मिल्छ।
तपाईँको फल सिलिङमा अझै धेरै लाइटहरू भएको भए कस्तो राम्रो देखिन्थ्यो। एउटा झुमर
माथि अरू लाइटवालै हालेन मैले।
तपाईँले स्केचअपबाट रन गर्नुभएको हो यो?
होइन, डाइरेक्ट यसमा गरेँ, स्केचअपबाट रन गरेँ।
स्केचअपबाट रन गर्नुभयो भने त्यहाँ एडिट गर्न मिल्थ्यो।
अहिले गर्दा भयो नि नत्र।
गरिसकेको छ अनि नगर्नु छोडिदिनु अब। बेडरुमहरूमा छ होला नि है लाइट?
बेडरुममा नयाँ मसँग अर्को लाइटै लाइट भएको मोडल थियो एउटा, यस्तो वाला, यसमा पनि लाइटवाला छैन। यो कस्तो लो क्वालिटी आएको। छैन रहेछ यसमा पनि।
ब्याक टु लिभिङ रुम नै जाऊँ होला त्यसो भए। त्यो माथिको कर्निस त्यस्तो आएको हो?
यसमा हजुर,
माथिको कर्निस त्यस्तो आएको, त्यस्तो थिएन त तपाईँको।
कुन?
त्यो बेडरुममा अघि जानुभएको थियो नि तपाईँले, माथिको सिलिङ चलाइरहनु भएको थियो नि।
हजुर।
त्यो किन त्यस्तो आएको तपाईँको? अलिक कस्तो राम्रो थियो त कर्निस।
राम्रो चाहिँ।
हुन्छ हुन्छ, लिभिङ रुममै जाऊँ। यो अलि राम्रै आएन यो सिलिङ नै।
यो उसमा एउटा लिँदा हुन्छ ल यसरी, यो एङ्गल।
हुन्छ, त्यो पनि हुन्छ। फोटो खिच्नुहोस् न। अलिक बढाउनुहोस् फोकल लेन्थ। भयो भयो भयो।
यो
पछाडिको नि चेन्ज गर्नुहुन्छ कि सोफाको पछाडिको टेक्स्चर?
यो
टेक्स्चर।
यो भन्नुभयो होइन?
होइन, त्यो इमेजको पछाडि, फोटोको पछाडि।
यो
हजुर, अझ यो फोटोलाई पनि तपाईँले डेप्थ दिएर बनाउनु भएको भए अझै राम्रो हुन्थ्यो होला, फ्रेम भएको।
यो ऊवाला क्यानभासवाला सर्च
ए ए ठिक छ।
क्यानभासवाला।
तपाईँले जुन त्यो लिङ्क भन्नुभएको थियो नि त्यही।
हजुर, त्यो टेक्स्चर त्यहाँबाट राम्रो राम्रो पाउँछ।
त्यो मैले हेरेँ है, त्यहाँनिर एकदम राम्रो राम्रो रहेछ। अनि अर्को एसडिआरआई हेभन भन्ने छ, त्यसमाबाट नि मिल्छ, त्योबाट नि मेटेरियल्सहरू तान्न मिल्छ। त्यसमा चाहिँ रेस्ट्रिक्टेड छैन, एक दिनमा यति नै डाउनलोड गर्नुपर्छ भन्ने छैन त्यसमा।
एसडिआरआई भन्ने भिरेको होइन र म्याम?
एसडिआरआई हेभन भन्ने त्यहाँ पनि मेटेरियल्सहरू पनि छ क्या त्यहाँ।
यसमा कस्तो हालिदिनु म्याम?
कुन पार्ट गरिरहनु भएको अहिले तपाईँले?
यो तपाईँले त्यही फोटोभन्दा पछाडिको अर्को हाल्नु भन्नुभयो होइन?
ए, त्यसको कलर हल्का ब्राइट गरिदिनु न।
यो हुन्छ?
हुन्छ हुन्छ, यो गर्नुभयो नि हुन्छ।
अनि यिनीहरू यो चेन्ज हालिदिने कि?
त्यो चाहिँ व्हाइट नै होस्।
यो पोर्सन?
अँ, त्यो चाहिँ त्यत्तिकै होस्, व्हाइट नै होस्। सोफाको त्यो फेब्रिक पनि चेन्ज गर्नुहोस् न।
सोफाको?
त्यो होइन, उसमा फेब्रिक्स मात्रै चेन्ज गर्नुहोस् न, उसमा गएर, इन्टेरियरमा गएर।
मतलब?
मेटेरियल्स हो त्यो, इन्डोरमा क्लिक गर्नुहोस् त।
हजुर, लेदरवाला हालिदिनु।
अँ। ब्लू त नराखौँ होला, अलिक सुहाएन।
व्हाइट त व्हाइटै व्हाइट हुन्छ फेरि यो।
कालो लेदरको हाल्नु भयो नि हुन्छ।
हजुर हजुर।
कालो लेदरको हाल्नु भए पनि हुन्छ।
ब्ल्याक कलरको? ब्ल्याक हालेको यस्तो ब्लू ब्लू आउँदो रहेछ। यसलाई भित्र उ गर्नु मिल्छ होला।
यसको ग्लोसिनेसहरू अलिकति बढाउनु पर्छ होला।
यो रिफ्लेक्सनले गरेर ब्ल्याक हुन्छ। त्यो पुरा कालो न कालो देख्यो त।
धेरै कालो भयो फेरि त्यो चाहिँ। अलिकति ग्लोसिनेस चाहिँ बढाइदिनुहोस् न, लेदर जस्तो देखोस् न, लेदर त टल्किन्छ नि अलिकति भए पनि।
ए, केही नचिनिने देखेको रहेछ। यतिका?
ग्लोसिनेस नै बढेन।
यतिका टल्के टल्के जस्तो देखिरहेको लाइट।
भयो भयो अब चाहिँ। तर त्यो कालो कलर पनि हो फेरि।
यो यतिका?
अझै कालो हुनुपर्ने, यो ग्रे ग्रे भयो। अब चाहिँ टल्के है मजाले।
धेरै कालो भयो भने फेरि केही नदेखिँदो रहेछ त्यहाँ।
होइन होइन, यत्तिकै ठिक छ, यत्तिकै ठिक छ। हो, यो चाहिँ राम्रो छ।
यत्तिकै राखिदिउँ न।
अँ, टल्किने लेदर हो, यस्तो चाहिँ राम्रो छ बरु। अनि तलको रग पनि उ गरिदिनुहोस् है अलिकति।
यो?
अँ।
यो?
हजुर।
यसमा चाहिँ यस्तो कपडाको राखिदिँदा हुन्छ?
हुन्छ हुन्छ।
यो के हो, साइज घटाएर। अहिले ठिक छ कि यो हुन्छ?
भयो भयो, यही हुन्छ होला। अलिकति अझै लाइट गर्ने हो कि यसलाई? कलर।
कलर?
लाइट गरौँ। हो, भयो भयो, यत्तिकै हुन्छ। त्यो ब्याग चाहिँ किन राखेको तपाईँले?
नराख्दिनँ।
होइन, ठिक छ ठिक छ, राख्नुहोस् राख्नुहोस्।
किताब चाहिँ राख्नु पर्यो एउटा बुक। फ्यान त हाल्नु मिल्दैन हो, नत्र एउटा फ्यान हालिदिनु नि।
ठाउँै छैन फ्यान राख्ने।
ठाउँै छैन, कि त यता राख्नु कि यता।
स्ट्यान्ड फ्यान छ होला नि, एकचोटि चेक गर्नुहोस् त।
Stand fan.
त्यो बास्केटमा एप्पलहरू राखिदिनु न। अरू फ्रुट छैन, तपाईँले एप्पल मात्रै राखिदिनु।
अरू फ्रुट्स त यति हो, यो कति चारवटा कतिवटा रहेछ चिजहरू चाहिँ छ।
होइन, त्यस्तै होइन, फ्रुट्स नै राम्रो देखिन्छ।
यहाँ रहेछ।
हो, त्यस्तो
बनानाहरू नै हाल्नु।
अँ, बनाना, ड्रागन फ्रुट सबै राखिदिनु। ऊ त्यो ड्रागन फ्रुट नै राखिदिनु न, मलाई एकदम मनपर्छ त्यो।
यो?
होइन, यता लेफ्ट लेफ्ट।
यो?
अझ लेफ्ट। होइन, त्यही हो त्यो।
यो होइन?
पुग्यो होला अब चाहिँ।
कपहरू राख्नुपर्छ कि।
हुन्छ हुन्छ, वाइनको ग्लास राखिदिनु।
वाइनको ग्लास।
इन्डोर इन्डोर प्लान्ट्सहरू त ला, त्यो किन त्यहाँनिर गयो त्यो ग्लास?
अरू के एड गर्ने? हजुर?
ग्लास यता उछिटेर आयो त्यो। भयो भयो।
छैन, यहीँ छ।
मान्छे नि राखिदिउँ न एउटा दुइटा।
हस्।
त्यो क्यान्डल नै बालिदिने हो कि?
कुन क्यान्डल?
त्यो उसमा टिभी ऱ्याकको छेउमा राख्नु भएको।
ए हस्।
बसिरहेको मान्छे पनि।
ए, किबोर्ड खेलेको मान्छे।
खाइरहेको मान्छे।
केटा उतापट्टि बोलिरहेछ, केटीलाई उता राख्नुपर्छ होला नि।
साइज मिल्यो म्याम?
अलिकति ठुलो भयो केटी। भयो, अब भयो।
अहिले भयो।
भयो भयो। अब चाहिँ त्यो ढोकाको ढोकाको भयो, क्यान्डल भयो।
भएन।
ढोकाको वुड एउटा चेन्ज गर्नु भएपछि अब केही पनि चेन्ज गर्नु पर्दैन नि।
यहाँनिर फायर हालिदिउँ न मात्र।
हुन्छ।
यसमा कत्रो बडो आगो लागि भएको छ देख्दो रहेछ।
आग लागि भएको जस्तो हुन्छ यो त। अलिकति हाइट स्केल कम गरिदिनुहोस् न।
नहुँदो रहेछ।
यस्तो गऱ्यो भने त टिभी पड्किन्छ नि त नि, आग लागि हुन्छ घरमा।
नहुने रहेछ।
डिलिट गरिदिनुहोस् त्यो ढोकाको फर्नी त्यो वुड चाहिँ चेन्ज गरिदिनुहोस् न, त्यो अलिक नराम्रो देखेको थियो त्यो वुड चाहिँ।
यो वुडलाई?
ढोकाको वुडलाई।
ह्यान्डलै हराउँदो रहेछ। त्यो अर्को उवाला रहेछ है। यही राखिदिउँ।
हुन्छ, यो राम्रो देखेछ बरु। ह्यान्डल हराएर नि त नि।
ह्यान्डल चाहिँ हरायो। यहाँ हुँदैन। यो राम्रो देखाएको थियो।
त्यो तपाईँले फोटो टाल्नु भएको थियो, फोटोलाई 3D बनाएर ढोका बनाउनु भएको थियो हो?
होइन, त्यो मैले डाउनलोड गरेको थिएँ नि, त्यस्तै वाला ढोका थियो।
अनि ह्यान्डल हरायो नि त नि।
त्यही छोडिदिउँ।
यही होस्, छाडिदिनु अब।
यही छोडिदिउँ म्याम?
हजुर?
यही छोडिदिउँ।
कार्पेट चेन्ज गरौँ न है हल्का।
यो वाला हालेको थिएँ मैले, यो राम्रो लागेर।
पार्केटको?
हजुर, यो त्यो अर्को हाल्नु।
स्केल अलिकति घटाउनु, स्केल घटाइदिनुहोस् न।
यतिको।
स्केल अझै ठुलो भयो।
यत्तिकै छ।
हुन्छ हुन्छ।
रिफ्लेक्टिभिटी हल्का ऊ हुन्छ होइन म्याम, यो हल्का टल्किने खाले हुन्छ होइन पार्केट?
ग्लसी पनि हुन्छ, म्याट पनि हुन्छ, जुनै बनाउनु भयो नि हुन्छ।
यो ग्लस भन्ने चाहिँ टल्काउने हो म्याम?
हजुर हजुर।
म चाहिँ त्यत्तिकै युज गरेर बस्थेँ पहिले पहिले।
अब रेन्डर गरौँ न, मलाई त कस्तो हेर्नु हतार रहेछ।
टेबल फ्यान, टेबल फ्यान नहाल्ने?
ए अँ, त्यो पनि राख्नै बाँकी छ। छ र फ्यान ल्याम्प मात्रै छ जस्तो लाग्छ मलाई त।
सोफा, यहाँ एउटा सोफा हाल्नु नि। होइन, फ्यान हो।
बाथरुमको इन्टेरियर गर्नु पो मजा आउँछ जस्तो छ।
फ्यान हुन्छ। मैले बाथरुममा के हालेको छैन।
यहीको ऊ राख्न मिल्यो नि त।
ए यसमा हुन्छ फ्यान, टेबल फ्यान चाहिँ छैन।
छैन, फ्यान छैन।
फ्यान हुन्थ्यो।
माथि सिलिङ फ्यान चाहिँ थियो, टेबल फ्यान चाहिँ मैले पनि देखाएको छैन।
सिलिङ फ्यान हुन्छ, सिलिङ फ्यान पनि भेटेको। यस्तो वाला लाइट चाहिँ हुने रहेछ।
यो त बेडरुममा राख्ने हो नि त नि, साइड टेबलमा। यसमा त राम्रो देख्दैन राख्यो भने।
यताको लाइटहरू छैन रहेछ। अब रेन्डर हानिदिने म्याम?
अँ हानिदिउँ अब, अरू के पनि राख्नै पर्दैन, अब पुग्यो। तपाईँले सबै यसमै राखिसक्नु भएको थियो पहिले। अनि
कुन साइडमा हाल्ने?
पछाडिको त्यो कलर अलिक म्याच नभए जस्तो लाग्यो है।
यसमा अटो अँ।
त्यो कलर अलिक व्हाइट नै
त्यो ब्याक गर्न मिल्छ मिल्दैन म्याम?
क्रस गरिदिनुहोस् न ब्याक। ल, त्यो क्रस गर्ने अप्सन छ
क्रस क्रस गर्नु नै खोज्दै।
फोटो सेटमा, त्यो क्रस हुनु पर्छ।
ए यहाँ रहेछ। भयो भयो, ब्याक भइसक्यो, भइसक्यो ब्याक। कुन भन्नुभयो म्याम?
त्यो
अलिकति के नमिले जस्तो लाग्यो।
क्यानभास फोटोको पछाडि के त्यो एकदमै डार्क भयो।
यो भन्नु होइन?
अँ, त्यो अलिक राम्रो देखेन अहिले चाहिँ।
अँ।
सेतै राख्नुपर्छ जस्तो छ, त्यो एकदम हेभी छ नि त हाम्रो।
व्हाइटवाला हालिदिउँ त म्याम?
अँ
यस्तोवाला, यो वाला?
अँ हुन्छ, यो राख्नु भयो नि।
यस्तो वाला छ कि यो वाला? यो हालिदिउँ?
अँ त्यही हालिदिनुहोस्। यही हुन्छ होला बरु व्हाइट। अब एकचोटि हेरौँ त।
फेरि नै काटिने रहेछ क्रसहरू।
व्हाइटमा व्हाइट भएर हो कि?
एकचोटि चेक गर्ने हो म्याम?
हुन्छ। व्हाइट नै राम्रो देख्दो रहेछ हेर्नुहोस् त, तर त्यो लाइन नै गयो त्यो।
त्यो लाइन चाहिँ जाँदो रहेछ फेरि।
त्यसको डेप्थ थियो होइन र?
थियो।
त्यही पनि हरायो।
नगरे पनि थियो पहिला।
पछाडिको कलरलाई चाहिँ अलिक व्हाइटमा डार्क गर्ने हो कि कलर बढाइदिने हो कि पछाडिको कलरलाई चाहिँ?
बरु यो पोर्सनमा लाइट हालिदिँदा हुन्छ।
यसलाई चाहिँ त्यो इमिसिभ गर्ने, बत्ती बालिदिने, बालिदिउँ।
यो पोर्सनमा फेरि सबै पढेर है। ए टल्केर देख्छ कि भने नदेख्दो रहेछ।
झनै आधी आधी मात्रै देखियो त।
कसको डिस्प्लेसमेन्ट भन्ने अप्सनमा थियो।
अब चाहिँ भयो कि?
अर्को हाल्दा हुन्छ कि?
तर यो त एकदम डिस्को गए जस्तो भयो नि त नि, यस्तो त कहाँ हुन्छ त नि घरमा।
नदेखिँदो रहेछ। कस्तै भयो त।
त्यही त, त्यस्तो त हुँदैन है।
ब्ल्याक कलर देख्छ कि?
रिफ्लेक्टिभिटी चाहिँ घटाइदिनुहोस् न, ब्ल्याक कलर हालेर।
रिफ्लेक्टिभिटी नदेख्दो रहेछ। त्यो माथिकै उसले ढाके जस्तो।
पहिला यो आयो त अब त।
छैन, त्यो अहिले अर्कै लाग्छ मलाई त। यो हालेर हेरौँ एकचोटि।
फर्स्टमा तपाईँले कुन राख्नु भएको थियो सुरुमा?
हजुर,
सुरुमा तपाईँले कुन राख्नु भएको थियो फर्स्टमा ल्याउने बेला?
सुरुकै छोडिदिनु। ल्याउने बेला त्यो अर्कै थियो।
त्यही हालेर
ल्याउने बेला त्यो फेरि हराइछ जस्तो। नदेखिने रहेछ।
ओहो, यस्तो कलर त नगरौँ।
नदेखिँदो रहेछ। ल यो अहिलेकोलाई गरौँ न, यही भइहाल्छ।
सुरुमा आइरहेको थियो, अहिले त्यो पनि हरायो।
छोडिदिनु त। ए आयो आयो, मजाले आयो।
आयो म्याम, आयो। क्रस।
ल रेन्डर गरिदिनुहोस् अब।
यहाँ अँध्यारो भयो कि हल्का?
अँध्यारो नै बनाउनुहोस्, इन्टेरियर अलिकति अँध्यारै हुन्छ।
हल्का अँध्यारै हुन्छ।
हजुर हजुर। अघिकै गर्नु न, यो त भएन, यो त।
यही हुन्छ।
यो होइन, अलिक डार्क, अझै डार्क हुनुपर्ने। सबै अन्डु गर्नु
यो भन्दा नि डार्क।
हो। अब चाहिँ बल्ल भयो। तपाईँले फेरि होइन, तपाईँले चलाइदिनु भयो, अझै डार्क गर्नुहोस्।
यतिकोमा हान्ने?
हो ल, यति चाहिँ हुन्छ, यही हुन्छ, यही हुन्छ, यहीँ रेन्डर गरिदिनुहोस्।
कुनमा गर्ने? प्रिन्ट साइजमा?
अँ।
हामीले यसको उहरू गर्नु पर्थ्यो।
के?
एजहरू के म्याम, त्यो अलिक कार्टुन जस्तो थियो।
एजहरू डिफाइन गरिदिनु पर्ने। कार्टुन जस्तो देख्यो भन्नुहुन्छ। यो चाहिँ किन टाइम लागेको? यो कुनमा गर्नुभएको तपाईँले?
यसमा सेटिङ अलिकति बढी होला यसमा, अनि त्यही भएर उताको भन्दा यता अर्को सेटिङ अलिक कम। जति इफेक्टहरू एड गर्यो त्यति स्लो हुनेछ होइन।
ठ्याक्कै त्यही स्केचअपमा उ गरे जस्तै त हो नि, वेयर हाउसबाट जति सामान ल्याएर राख्नुहुन्छ त्यति हेभी हुँदै जाने त हो नि।
यसको यतिको हुन्छ, यसमा त के एडै गरेर हुन्छ।
यसको एज डिफाइन छ?
अँ डिफाइन छ यसको। यो हाइपरलाइट हामीले घटाउनु पर्ने होइन म्याम?
अँ।
अलिक अँध्यारो अँध्यारो जस्तो देख्दो रहेछ।
अँ भयो भयो, यस्तै राख्नु ल। त्यो होइन, बढ्यो त्यो, फेरि बढ्यो। भयो भयो, यतिको राख्नु।
यतिको? यतिको हुन्छ नि?
अँ, हुन्छ हुन्छ। तपाईँले इन्टेरियरको रेन्डर पहिला पनि गर्नुभएको थियो?
अँ, मैले गरेको थिएँ म्याम, इन्टेरियरको काम पनि एउटा गरेको थिएँ।
अझै तपाईँले यो फल सिलिङहरूमा लाइटहरू, सानो सानो त्यो लाइटहरू राख्नु भयो, कस्तो राम्रो देखिन्थ्यो।
यसको लाइट थियो म्याम साइडमा, अनि यो ठुलो भएर नअटेर मैले डिलिट गरेर हालिदिएँ कि। वरिपरि लाइट थियो यसको सबै सानो सानो।
त्यही कस्तो राम्रो देखिन्थ्यो तपाईँको।
यो फल सिलिङको।
फल सिलिङ नै राम्रो छ नि त तपाईँको।
भयो म्याम अरू?
एकछिन देखाउनुहोस् न है फोटो खोलेर।
हिँड्दै वरिपरि साइडमा।
हजुर।
त्यो क्या साइडमा लाइट भएको भए चाहिँ अलिक राम्रो देखिन्थ्यो।
अँ, एकचोटि सो गर्नु न, तपाईँको फोटो नै हामीले हेर्न पाएन।
ए साँच्ची, मैले अघि नै बाट उयो गरेर राखेको थिएँ। भन्छ म्याम मैले।
अँ, अब चाहिँ हुन लाग्छ है। हेर्नु त तपाईँको त्यो त्यसमा लाइट भएको कस्तो राम्रो आउँथ्यो। हुन त यो पनि राम्रो छ, तर अझै क्या लाइट भइदियो कस्तो दामी आउँथ्यो। नाइस।
अर्को इमेज हेरौँ न।
लाइट अलिक कम भयो यसमा। यो तिनवटा।
एकदम राम्रो आएको छ। फर्स्टको इमेज झन् दामी आएको छ।
यो
फर्स्ट।
यो।
होइन, फर्स्टमा देखाउनु भएको इमेज। यही हो फर्स्टको। फल सिलिङ किले हो यो? यो नि होइन, फर्स्ट।
यो यो यो।
कस्तो राम्रो आएको छ।
हजुर म्याम, अड्केर आइरहेछ हजुरको आवाज मेरो।
मेरो आवाज?
मेरो नेट स्लो होला अनि।
होइन, मेरै नेट स्लो हुन सक्छ। एकदमै राम्रो आएको छ। किचनको चाहिँ हेर्न मन लागिरहेको थियो मलाई चाहिँ गरेर।
अहिले गरिदिउँ न एकछिन, 2 मिनटमा।
किचनमा चल्ने कुराहरू एकदम धेरै हुन्छ नि त, टाइल्सहरूदेखि लिएर सबै।
मेरो किचनको डेकोरेसनै मिले छैन अनि राम्रै देख्दैन। अलिक डेकोरेसन मिलेको वाला ल्याएर किचनमा डेकोरेसन यति मात्र मेरो डेकोरेसनै राम्रो छैन, गरिदिने म्याम यति।
गरिदिउँ गरिदिउँ। किचनमा भाँडाहरू सबै राख्न पाइन्छ नि त हो, त्यहाँनिर माथि कस्तो राम्रो देखिन्छ।
यहाँनिर।
माथिको त्यो उसलाई चाहिँ उडन बनाइदिनुहोस् न, माथिको दराजलाई चाहिँ। यति धेरै वाल स्टिकर चाहिँ हुँदैन है फेरि किचनमा चाहिँ। सुमनको फेरि बत्ती गयो कि क्या हो? सचिन, तपाईँ हेर्दै हुनुहुन्छ?
हजुर म्याम।
चलाइ पनि राख्नु भएको थियो कि हेरि मात्रै राख्नु भएको थियो?
हजुर।
चलाइ पनि राख्नु भएको थियो, आफूले प्र्याक्टिस गरिरहनु भएको थियो?
नै, म डाउनलोड गरिरहेको छु म्याम, लास्टै स्लो भइरहेको छ डाउनलोड पनि। हेरिरहेको थिएँ, अब हेरेरै अब चित्त बुझाउनु पऱ्यो।
है, तर कस्तो राम्रो त्यो यस्तो हुन्छ कि इन्टेरियर गर्दाखेरि, जस्तो अब एक्सटेरियर गर्दा हामीसँग धेरै ऊहरू अप्सनहरू हुँदैन नि त खासै चल्ने के भन्दा, जस्ट इन्भाइरोमेन्ट क्रिएट गर्यो अनि त्यसपछि रेन्डर गरिदियो, सक्यो कि, त्यति मात्रै हुन्छ एक्सटेरियरमा। तर इन्टेरियरमा गर्दाखेरि चाहिँ अब कति थरी मेटेरियल्स, कति धेरै डिटेलिङ गर्न पाइन्छ क्या। सो एकदमै रमाइलो लाग्छ क्या त्यो गर्दाखेरि चाहिँ। लाइन नै गयो म्याम रे, ल लाइन नै गएछ। ठिकै छ, क्लास इन्ड गरिदिन्छु है म।
हस् म्याम।
प्र्याक्टिस गर्नुहोस् है डाउनलोड भयो भने।
ल ल म्याम ल।
ल, good night.
Good night ma'am.
Suman आउनु भएछ फेरि।
नेटै गएर मेरो।
नेट गयो है। तपाईँको त्यो रेन्डर गरेको फोटो मलाई पठाउनुहोस् है।
ए हस्, हुन्छ।
वाट्सएपमा पठाउनु भयो हुन्छ। ल, मैले क्लास एन्ड गरेँ ल आजलाई।
ए हुन्छ।
ल, भोलि वेनसडे होला, थर्सडे गरौँ है।
किचनको भोलि हो? ए भोलि बिदा हो। हस्।
ल, good night.
Good night.